यो काउलीमा मल हाल्नुभयो अङ्कल?
हजुर, हालेको हो।
बिरुवा त राम्रो बनाउनु भएछ।
हजुर, यो हिजो हालेको।
यो मल कहिले हाल्नुभयो यसरी? यो मल कुखुराको हो?
हजुर, कुखुराको।
अब यसरी मल हालेपछि त बिरुवाको ढाड कुन्न र हजुरलाई थाहा छ कि छैन?
खै मलाई थाहा छैन, मैले फर्स्टचोटि हालेको होइन।
ऊ त्यो बिरुवा ओइला हो नि त्यो हजुरको, त्यो बिरुवा, त्यो बिरुवा खायो।
यो खारो, यो खाछ के अरे।
त्यो किन खायो थाहा छ हजुरलाई? हजुरले जुन मैले तपाईँलाई रोप्न सिकाएर पठाएको थिएँ र हजुरले यसरी मल हाल्न हुन्न। अब हामी डाइरेक्ट चाहिँ उसमा जाऊँ कुरोमा। खास तपाईँले अहिले यो म भर्खरै आएँ हेर्न होइन, बिरुवा सबै सार्नु भएको छ सुरुमा राम्रो तरिकाले, पछि गोड्ने बेलामा तपाईँले उकेर लाउनु भएको छ र यसरी डाइरेक्ट कुखुराको मल यो फेदमा हालिदिनु भएको छ क्या।
हजुर
यसरी यो कुखुराको मलमा राग हुन्छ नि यसको जुन, यसले हजुरको होइन त्यो मैले बुझेँ, तर अरू अरू कृषकहरूले गल्ती गर्न सक्नुहुन्छ नि त।
हजुर, यो त होइन, यो एक वर्ष भइसक्यो बाहिर फालेको।
यसरी तपाईँले एक वर्ष भए पनि होइन, बुझेँ मैले, एक वर्ष भए पनि यो काण्डमा हालेर यसले खाने कहिल्यै पनि होइन के।
धेरै हालेको नि तल माथि माथि।
तपाईँको यो मलमा भएका चाहिँ विभिन्न जीवाणु र फङ्गसले यसको काण्ड खान थाल्यो। हेर्नु त यी ले हेर्नु, खान थाले थालेनन्। यो खाइदिएपछि यसको घेरो खाएर सक्यो भने अनि यो बिरुवा मर्छ के, बुझ्नुभयो नि होइन? यो यहाँ हाल्दै नहाल्नु, यो टाढा हाल्नु। यसले त यहाँबाट पनि मल लिन्छ कि हजुरको, यहाँ हाले पनि यहाँ यसले मल लिन्छ। हजुरले फेदमै हालेर मल लिने होइन। यो तपाईँले चाहिँ के भयो त भन्दाखेरि यो ठुलो गल्ती भयो है। यो धेरै कृषकलाई उदाहरण हो। धेरैले के गर्नुहुन्छ भने मल हाल्ने भनिसकेपछि यसको फेदाई मुखाइ हाल्दैछ खान्छ भन्ने सोच्नुहुन्छ। यसको जरा भनेको 1-1.5 भित्तासम्म टाढा हिँड्छ। तसर्थ हजुरहरूले यो मल हाल्दै हुनुहुन्छ भने यसरी अहिले अङ्कलले झ्यापझ्याप हाल्नुभएको छ छिटोको लागि। र एउटा एकदम राम्रो उदाहरण हामीले यहाँ देख्न सक्छौँ। उहाँले जुन यो बिरुवा रोप्नुभयो नि, अब यो अरू बिरुवा पनि मर्न सक्छन्, तर यो बिरुवा किन यस्तो भयो भनेर हामीले यसलाई खोजा लाउँ अब बिस्तारै, र यसलाई हामीले बचाउन सकिन्छ क्या।
हिजै सारेको।
अझै पनि यो बिरुवा बाँच्छ,
होइन, अलिअलि जरा छ नि सारेको पनि कै।
तर हजुरहरूले यो खाइदियो कि खाइदिएन यी? उहाँले अलिक बढी छोप्नुभयो। यति सुन्नु, जरो थियो यहाँबाट, यहाँ राख्नु त, त्यसको जरो कहाँ थियो भने यहाँ राख्नु न बिरुवा, हामीले सिकाउनु पर्यो। पहिला पहिला यो बिरुवाको जरो यहाँबाट तल थियो के, बुझ्नुभयो होइन? ल र यहाँ बुझ्नु है, म यहाँ दर्शकलाई देखाउँदैछु। अब उहाँले के गर्नुभयो भन्दाखेरि, त्यहाँ नहल्लाउनु त, उहाँले के गर्नुभयो भन्दा यो बिरुवा योबाट यहीँसम्म पुरिदिनु भयो। पुरिदिएपछि बिचमा यसले सर्लक्क काण्ड खाइदियो त्यहाँको फङ्गस र सानसाना कीटाणुले। त्यसपछि बिरुवा के भयो, निलो भएर ओइला। तर अब उहाँले अब यति मात्रै राखेर अब यो जता ढल्किन केही भएन।
जरा होइन, जरा निक्लिएको क्या यहाँबाट।
अब त्यो निस्को मैले माने होइन, माने नि।
जरा त पुरिदिन्छ।
अब हजुरले योभन्दा माथि नपुर्नु के, यहाँबाट जरो आयो नि, अब हेर यो नपुर्नु, यो भागलाई नपुर्नु, अब यो बाँच्छ।
जरा त पुर्नु।
यसो गर्नु, खोइ छोड्नु त, यो चाहिँ ढलेर केही हुन्न कि अर्को दिन उठ्छ। यो दिन यो आज ढलेर केही हुन्न, यति मात्रै है। यहाँ हेर्नुभयो नि, यति मात्रै गर्नु, मल नहाल्नु त त्यसमा डाइरेक्ट हो।
छैन त, माटोले गरौँ।
त्यो बिरुवा पनि बाँच्छ।
ल
किन बाँच्छ भने जरो छ नि त, तर योभन्दा माथि नपुर्नु अब होइन, त्यो देखाएर केही हुन्न कि, आफै टिप्छ क्या त्यसले।
ल ल, जरा खाने के यहाँ।
त्यहाँ चाहिँ माटो हाल्दैमा त्यो ऊ हुने होइन कि, यसो टेकै हुन्छ, बुझ्नुभयो? यो पनि बाँच्छ। हजुरको यो उदाहरण हो कि। र समग्रमा हजुरको बिरुवा एकदम राम्रा छन्, बिरुवाले एकदम राम्रो लक्षण पनि ल्याइसक्यो। तर हजुरहरूले सुरुमा यो बिरुवा अलिकति ठुलो नहुने बेरसम्म यस्तो उकेर सुकेर र कहिल्यै पनि यो डाइरेक्ट फेदमा मल नहाल्नु होला। त्यो मलमा भएका जीवाणुहरूले त्यसको घेरा खाइदिन्छ, ढाड खाइदिन्छ, अनि त्यसपछि को हुन्छ है अङ्कल है। अब यो गल्ती नगर्नु है, यो सबैलाई उदाहरण पनि हो कि।
हजुर हजुर।
र हजुरले यो गरिदिनाले सबैलाई सिकाउन नि पाइयो। यो मान्छेले के सोच्छन् भने डाइरेक्ट यसको फेदमै मल हालिदिएपछि यसले सजिलै खान्छ भन्ने हुन्छ। यसलाई चाहिँ थोरै 2-4 उमल टाढाबाट हाल्ने, त्यो फेदमा चाहिँ कहिल्यै पनि पार्न हुन्न है। यस्तै यस्तै गल्तीले गर्दाखेरि धेरैका बिरुवाहरू धेरै मर्छन् कि। त्यही बिरुवा छ नि, अब त्यो मर्दैन कि। हजुरले त्यो पुर्नुभयो थियो नि माथि, फेरि माथि खान्थ्यो, अनि त्यो बिरुवा आफैमा कमजोर थियो, अनि कमजोर भएपछि रोगसँग लड्न सक्दैन अनि मर्छ। तर बिरुवा चाहिँ धेरै राम्रो बनाउनु भएको छ। अब यो मल हाल्नुभयो नि अङ्कल, यसलाई हल्का गोडिदिनुपर्छ। गोडिदिनु त,
अब बेलुका अहिले हिलो छ, बेलुका गरिदिनु।
हल्का हल्का गोडेर यो चाहिँ मल चाहिँ फेरि सुकेर गयो भने फेरि हावा उड्छ। हजुरले के गर्नु पर्यो भने अलिअलि खेसाखुसु खेसाखुसु पारिदिनु पर्यो। त्यहाँ घोलिदिएपछि राम्रो लिन्छ। फेद कहिल्यै पनि नपुर्नु के, केराको भयो, त्यसपछि निउवाको भयो होइन, अनि सुन्तला भए, यस्ता चिजहरूलाई उकेर लाउन हुन्न। यस्ता कोही कोही चिजहरूले जरा हाल्दै जान्छ, केही फरक पर्दैन होइन,
होइन, माथिबाट पनि जरा हालेर सर्छ क्या सर।
सर्छ। तर यस्तो चिजलाई चाहिँ सुरुमा के
त्यहाँ उयो भाँचिएको।
भाँचिएको गाडी थियो नि, त्यहीँबाट फेरि जरा निकालेर हालेर चाहिँ।
हाल्छ हाल्छ हाल्छ, जरा हाल्छ, त्यो चाहिँ जरा हाल्छ। भाँचिएकोले पनि फेरि बाँच्छ कि, त्यो तागा त्यसमा हुन्छ, तर हामीले पुरै पुरिदियौँ भने को हुन्छ। र यो उदाहरण सबैले सिक्नु होला। चाहिँ दर्शक साथीहरू, म यहाँ अङ्कलकोमा आएको थिएँ र उहाँले यो बिरुवाहरू लगाउनु भयो, एकदम राम्रोसँग लगाउनु भएको छ सुरुमा। पछि यो यसो गोड्दाखेरि हल्का उकेर लाउनु भएको छ। त्यसपछि उहाँले डाइरेक्ट चाहिँ कुखुराको मल भयो, यस्तो मलहरू डाइरेक्ट उहाँले फेदमा हाल्नुभयो। त्यसले गर्दा उहाँको सुरुमा उहाँले लगाउँदाखेरि अलिकति उकेर लगाइदिएको हुँदाखेरि त्यो ढाड कुहिएर मऱ्यो दुई तिनवटा बिरुवाहरू, त्यसपछि अरू ठिकै छन्। अब त्यसपछि उहाँले डाइरेक्ट फेदमा मल हाल्नुभयो। मलमा भएका विभिन्न फङ्गस र कीटाणुहरूले त्यो बिरुवाको ढाडलाई खाइदिन्छ होइन, वरिपरिको भागलाई त्यो चाहिँ घेरालाई खाइदिन्छ। अनि त्यहाँ चाहिँ घेरा खाएपछि त्यहाँ सञ्चार हुन पाउँदैन, पानीहरू खाद्यान्नहरू सञ्चार हुन पाउँदैन। त्यसपछि बिरुवा सुकेर मर्न जान्छ, निलो निलो हुन्छ, सुकेर मर्छ। तसर्थ हामीले त्यसको चाहिँ त्यो काण्ड त्यो जराभन्दा माथि पहिला नपुर्ने, अलिक ठुलो भइसकेपछि हामीले हल्का उकेर लाउँदा केही फरक पर्दैन। र डाइरेक्ट मल फेदमै लगेर त्यो बिरुवाले फेदमै लगेर त्यो काण्डमै लगेर हालेर त्यो चाहिँ बिरुवाले खान्छ भन्ने त्यो धारणा तपाईँ नराख्नु होला। कमसेकम बिरुवाभन्दा 3-4 उमल टाढाबाट तपाईँहरूले मल हाल्न सुरु गर्नुभयो र गोडमेल गरिदिनु भयो, झारसार फाल्नुभयो भने र बेला बेलामा सिँचाइ र पानी तालिन दिनु भएन भने एकदमै राम्रो काउली हुन्छ। यसरी आज हामी यहाँ निरीक्षणको लागि पनि आएका थियौँ र यो एउटा उदाहरण पनि पाइयो। झ्याप्प मैले हेरेको मल र उहाँले कुखुराको मल र फेदमै हालिदिनु भएको छ कि, अनि त्यसले गर्दाखेरि त्यो असर पार्छ र उहाँलाई मैले हटाउन पनि लाएँ। त्यसलाई अब त्यो मल हालेर मात्रै त्यो फेरि घाममा सुकेर गयो भने अर्थ हुन्न, त्यसलाई पनि हल्का गोडमेल गरेर माटोमा मिलाउनु पर्छ। हस्, धन्यवाद। यो भिडियो पनि तपाईँहरूले सेयर गरेर धेरैभन्दा धेरैलाई जानकारी दिनु होला। Thank you so much.